साथीहरू, अहिले म कोरियाको मकैबारीमा छु होइन। आज चाहिँ मकैको काम छ मेरो। र यो हेर्नु, मकै चाहिँ कोरियामा यस्तरी लगाउँछ, नेपालमा जस्तो त्यो बिउहरू चाहिँ छर्दैन क्या। कोरियामा चाहिँ कस्तो नि आलुको घेरा जस्तो लगाएर होइन, गराएर त्यसपछि दुई दुईवटा दाना, ल हेर्नुहोस् न, ल हेर्नुहोस् त है, ल यस्तो मकै छ, यस्तो दुईवटा दाना रोपेको छ है, यस्तो मोटो छ क्या यो बोट पनि होइन। यो बोट फेरि झट्टपट्ट हावाले पनि त्यो ढाल्दैन क्या, यति बलियो छ है। अनि यसमा चाहिँ घोँगा लाग्छ होइन, घोँगा चाहिँ अब दुई तिन चारवटा लाग्छ होइन, चारवटा जति लाग्छ। यिनीहरूले चाहिँ त्यो पहिला लगाएको घोँगा छ नि, मकैको घोँगा चाहिँ यो फ्याँकिदिन्छ क्या उनीहरूले, किनकि यिनीहरूको चाहिँ के छ भन्ने सोच, धेरै फलाएर धेरै खाने होइन कि यिनीहरूले चाहिँ थोरै फलाउने तर राम्रो फलाउने भन्छ क्या होइन, बोट पनि नभाँचियोस् होइन। त्यो हिसाबले चाहिँ यो पहिला लगाएको घोँगा फ्याँकिदिन्छ, अनि टक्क बिचको दुईवटा घोँगा हुन्छ नि, माथिको पनि फ्याँकिदिने, दुईवटा घोँगा चाहिँ यस्तो मोटा मोटा यस्तो राम्रो हुन्छ। कोही मकैमा त फेरि अझै त्यो घोँगा फालिसके, त्यो खाइसकेपछि होइन फेरि अर्को घोँगा पनि लाग्छ क्या होइन। यसरी कृषि गर्छ र कृषिमा एकदम आधुनिकीकरण आएको छ क्या। हाम्रो नेपालमा पनि यस्तै गरेर कृषि गर्न सकिन्छ। ल हेर्नु, यहाँ बाटो हो, यहाँ गाडी हिँड्छ है यो बाटोमा है, यो बाटोमा गाडी हिँड्छ, बाटोको साइडमा यस्तो छ क्या मकै खेती। हेर्नुहोस् त, ल हेर्नुहोस् त, तपाईँहरूले नेपालमा ट्राई गर्नुहोस् है त, कृषि गर्नुहुन्छ अनि ल किसानहरूलाई पनि यो तरिकाले गऱ्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्यो मलाई होइन। कृषि गर्ने साथीहरूलाई चाहिँ यो भिडियो सेयर गर्नु है। म तपाईँहरूलाई यस्तै यस्तै भिडियोहरू देखाउँछु है, कोरियाको कृषि क्रान्ति कसरी भएको छ भनेर है। नेपालमा कृषि क्रान्ति गर्नुपर्छ ल। ल हेर्नुहोस् त है, हराभरा, ल हेर्नु, नेपाल हो नेपाल।